सेट यस्तो पनि सुपर। अब म यो पानीपुरीलाई सुर्लुप्प खाएर देखाउँछु, ल हेर्नुहोस् है साथीहरू। आम गरेर है म यहाँनिर टक्क पानी हाल्छु पहिला। ल हाल्दा त यहाँ हाल्न अलिकता मात्रै बास्न मात्रै। साथीहरू अब यसलाई चाहिँ यसरी मुछ्नुपर्छ होइन, यसरी। साथीहरू अब हामीले चाहिँ यो पानीपुरीको लागि भित्र हाल्ने, यस्तो फुटाएर भित्र हाल्नेको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यस्तो बिग्रेकोहरू चाहिँ होइन, दुई चारवटा बिग्रेको गेडाहरू चाहिँ यहाँ हाल्नु पर्यो हामीले यहाँ। ल साथीहरू हेर्नुहोस्, अब हामी यहाँ पहिला पानी अलिकता राख्ने भयो। हेलो साथीहरू, आज चाहिँ म हेर्नुहोस् यो पानीपुरी बनाएर खान गइरहेको छु। यदि हजुरहरूलाई भिडियो मनपर्छ भने अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। साथीहरू हामी चाहिँ धेरै दिनपछि फेरि भेट भएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब म पानीपुरी बनाउन गइरहेको छु, हेर्दै गरौँला साथीहरू। साथीहरू हामी पानीपुरी बनाउनु भन्दा अगाडि चाहिँ टक्क यो ग्यास खोल्छ है, यसरी ग्यास खोल्ने, टक्क यो आगो बाल्ने, ग्यास बाल्ने, त्यसपछि यो कराई टक्क राख्ने, अनि त्यसपछि साथीहरू यो ततेपछि तेल हाल्नुपर्छ। त्यसपछि साथीहरू हेर्नुहोस्, हामी चाहिँ यो तेल, यो यस्तो खालको एउटा तेल छ, यो तेललाई हाल्छु टक्क लगाएर यसरी खोल्ने, त्यसपछि यस्तो गर्ने। यहाँ कति तेल चाहिन्छ आफूलाई, कति पानीपुरी बनाउने त्यसको अनुसारले यसरी स्वर तेल अनुमान गर्दै हाल्ने होइन, यसरी। ल मलाई चाहिँ यति भयो, म पानीपुरी दुईजनालाई पुग्ने पानीपुरी बनाउन गइरहेको छु। यदि हजुरहरूलाई भिडियो मनपर्छ भने एक लाइक हानिदिनु होला। म चाहिँ यहाँ राख्छु। अब हाम्रो पानीपुरीको लागि आलु सिठी जाँदैछन् यहाँ हेर्नुहोस् है, खतराले सिठी जान्छ। सिठी पनि लाग्यो। अब यसलाई 2-3 सिटी पठाएपछि हामी यसलाई आलु नै तयार हुन्छौँ। अब हामी यहाँ पानीपुरी बनाउन गइरहेको छु, त्यसको लागि तेल ततिँदैछ। अब हामी साथीहरू पानीपुरीको लागि चाहिँ एउटा थाल एउटा लिन्छौँ होइन, यो थाल लिन्छौँ। थाल लिएपछि पानीपुरीको डल्लो डल्लो टकटक्क हाल्नुपर्छ। यसलाई यहाँ राख्छौँ हामी होइन। सायद 2 सिटीमा पाक्छ होला है। अब त्यसपछि यसलाई पाक आइसक्यो हामीले होइन, यसलाई ग्यास अलिक सानो गर्छौँ हामी, यसलाई सार्न चाहन्छौँ यहाँ राखेर यो चाहिँ अथवा यो कराई यहाँ ल्यायो, यसलाई ग्यास टक्क माऱ्यो होइन, यसमा सुरु गर्छौँ हामी। अनि हामी यहाँ पानीपुरीको लागि यहाँ राख्यो। त्यसपछि हामी यहाँ पानीपुरी, यो पानीपुरी चाहिँ फुटाउन गइरहेको छु सर्लक्क होइन, हेर्नुहोस्। ल फुटाइसक्यो होइन, सर्लक्क। ल पानीपुरी यति रहेछ। यो पानीपुरी लिँदा चाहिँ हामीले मसला डबल आउने भनेर भन्नुहोस् है, मिठो हुन्छ यो चाहिँ, डबल मसला नै हुन्छ, बढी नै हुन्छ होइन, धेरै मसला चाहिन्छ भने पनि पुग्छ यो पानीपुरी चाहिँ। अब यसलाई म यता फालिदिन्छु, हामीलाई यो मसला नै चाहिँदैन, लास्टमा चाहिने हो। अहिले हाम्रो काम भनेको यसलाई पोल्ने हो, टक्क लगाएर यसलाई टक्क पोल्छौँ हामी।
यो सबै हाल्नु लाग्यो।
आफूलाई चाहिने अनुमानले पुग्छ पुग्दैन त्यसले। ल साथीहरू हामी चाहिँ अब यो हाल्न गइरहेको छौँ, पाक्यो कि पाकेन टेस्ट गर्छौँ। यसलाई सुरुवात हुँदैछ यहाँ हेर्नुहोस् है, यो ठुल्ठुलो बुम बुम फुल्छ हेर्नुहोस् है। यो अब यो त्यति तेल त त्यहाँ छैन, त्यही भएर चाँडो फुलेन, अब फुलिँदैछ। फुल्यो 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 हाम्रो पानीपुरी फुल्यो साथीहरू। ल सर्लक्क यसरी फुल्याउने, ल तेलमा हाल्ने, स्वाइँ स्वाइँ हल्लाउने। ल तेल चाहिँ अलिकति डढ्छ होला, अलिक ग्यास सानो गर्नुपर्छ। ग्यास ठिक छ भनेपछि। अनि यतापट्टि चाहिँ हामीले, अनि यता चाहिँ हामीले प्याज यता काट्दैछौँ हेर्नुहोस् है।
यहाँ रुई रुई काटिरहेछ हैन, यसरी प्याज टक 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 काट्ने। त्यसपछि हामी यहाँ अघिको पानीपुरी कालो हुन लागेछ, अब यतिको आफ्नो कलर ठिक छ भनेपछि निकाल्ने, टक्क यसरी टक्क निकाल्ने हैन। फेरि अर्को तिनवटा चार पाँचवटा टक्क यसरी हाल्ने। अब त ततिसी तेल, ल यसरी उम्लिन्छ। तेल चाहिँ धेरै हाल्नु पर्दैन है हामीलाई, थोरै थोरै गरी धेरै धेरै हाल्दै जाने। एकै दालमै बनाउनु मिल्छ नि, तेल धेरै जान्छ हैन। साथीहरू, यदि हजुरहरूलाई च्वास्स पानीपुरी खान मन छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। म एक दिन फ्रीमा तपाईँहरूलाई काठमाडौँ भ्यालीमा पानीपुरीको पसल खोलेर फ्रीमा सबैलाई बाँड्नेछु। जसले मेरो च्यानललाई सब्सक्राइब गरेको छ त्यसलाई म 10-10 प्लेट बाँडेर दिनेछु पानीपुरी प्र्याक्टिस हाल्ने यसरी। ल साथीहरू, हाम्रो यो पानीपुरी चाहिँ पोल्दैछ मैले होइन, यहाँबाट टक्क लगाएर यसरी पोल्ने। ओहो, दुईटा तिनवटा चार पाँच छवटा होइन, ठिक छ है, सर्लक्क हाल्ने यसरी। अनि यसलाई हल्लाउने। साथीहरू, अब यसरी टक्क बनाइसकेपछि पानीपुरी कति मिठो हुन्छ भन्ने कसैलाई थाहा छैन। अब यो स्वाद कसले खान्छ त्यसले स्वाद लिन्छ। तपाईँहरू हेर्नुहोस्, म स्वाद लिन्छु। यतातिर हाम्रो प्याज पनि तयार हुँदैछ, यता धनियाँ पनि चाहिन्छ, तयार हुँदैछ, अनि खोर्सानी पनि चाहिन्छ। साथीहरू, पानीपुरी चाहिँ हामीले यहाँ तयार गरिसकेको छ, हेर्नुहोस्। सेट गरेर हामीले स्वाद खानेछौँ। हेर्दै गर्नु तपाईँहरूले, पानीपुरी हामी मिठो स्वादले बनाएर खानेछौँ। ल साथीहरू, हेर्नुहोस्। साथीहरू, अब हाम्रो चाहिँ पानीपुरी रेडी हुन लाग्यो, तपाईँहरूले हेर्दै गर्नुहोला। ल हेर्नुहोस्, यस्तो मरमसला सर्लक्क प्याज टक्क यसरी काट्ने होइन। त्यसपछि हामीले सिर्लिम सिर्लिम खानुपर्छ। ल हेर्नुहोस्, अह यस्तो सिसा गिलासमा टक्क झोल बनाएर होइन मजाले खानुपर्छ साथीहरू। ल साथीहरू हेर्नुहोस्, अब हामी यहाँ पहिला पानी अलिकता राख्ने भयो, अनि त्यसपछि हामीले अघिको मसला यो मसलालाई हामीले अब चिर्लिप्प यो बिचमा काट्ने, पहिला कति साह्रो यसरी चिर्लिप्प काट्ने, यहाँ चुटिने ठाउँ हुन्छ होइन। अब हामीले मान्छे हेरेर बनाउने, यो हामीलाई चाहिँ अब एउटा भए पुग्छ होइन, त्यही भएर अब बिचमा काट्न लगाउने। ल काट्दा यसरी स्वर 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 र काट्ने, अनि त्यसपछि चट्ट गर्ने फाल्ने। त्यसपछि हामीले यहाँ पानीमा मसला यसरी हाल्ने, यो बढी हुन्छ कि अहिले। अनि त्यसपछि हामीले यहाँ थोरै धनियाँ हाल्ने,
यहाँ छ धनियाँ।
थोरै धनियाँ हाल्ने यहाँ थोरै मात्रै, त्यो अहिले पछिलाई फेरि झोल चाहिन्छ राख्नुपर्छ। फेरि यहाँ अलिकति दुई तिनवटा प्याजको गेडा पनि राख्ने, यसले अलिक स्वाद बनाउँछन्। अनि नुन चाहिएमा नुन पनि हाल्नुपर्छ। अनि यहाँ पानी यसरी हाल्ने। अब यो हामीले यसो हेर्दा झोल अलिकति नहोला जस्तो लाग्यो, फेरि थप्ने। ल योभन्दा धेरै नथपाउँ, मरिन्छ। अब हामी यहाँ यसरी पानी स्वार भरि हाल्छौँ, खतरा बनायो। अब यहाँ यसरी हाल्ने, ओहो झरेको। अब हामी चम्ची एउटा लिन्छौँ, अनि त्यसपछि घोलेर खतरा बनाउँछौँ। यहाँ ल टक्क पानीपुरीको पानी चाहिँ तयार भयो, यस्तो हुनुपर्छ है साथीहरू। अनि गेडा भनेको यस्तो हुनुपर्छ है, टक्क लगाएर गेडा भने यस्तो ल पखाने खालको होइन। अनि हामी पानीपुरीको पानी भनेको चाहिँ यस्तो हुनु पऱ्यो, सिसाको गिलासमा हुनु पऱ्यो, फेरि अरूमा बनायो भने क्यान्सर लाग्छ। टक्क है टक्क खानुपर्छ। त्यसपछि हामीले यस्तो बनाउनु पऱ्यो कि यस्तो ल साथीहरू ल। अनि यो प्याजहरू भनेको चाहिँ यस्तो हुनु पऱ्यो ल, ल अनि हाम्रो अब आलु आउँदैछन्, हेर्दै गर्नु होला साथीहरू। अब हामीले चाहिँ यो पानीपुरीको लागि भित्र हाल्ने, यस्तो फुटाएर भित्र हाल्नेको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यस्तो बिग्रेकोहरू चाहिँ हैन, दुई चारवटा बिग्रेको गेडाहरू चाहिँ यहाँ हाल्नु पर्यो। हामीले यहाँ यसमा हाल्नु पर्यो हैन, चार पाँचवटा बिग्रेको गेडाहरू यो च्याकचिक बनाएर यहाँ हाल्नु पर्यो। अनि आलु हाल्नुपर्छ त्यहाँ। यस्तो बिग्रेको थोत्रेहरू सानो सानो मसिनो भुसुङ्गीहरू चाहिँ यहाँ हामीले यहाँ हाल्नु पर्यो। यसरी टक टक हाल्नु पर्यो साथीहरू। त्यसपछि हामी यहाँ तातो आलुलाई यहाँ मुस्नुपर्छ हात सफा गरेर। त्यो मधेसी धोतीको जस्तो त्यो चाक कन्याउँदै चाहिँ गर्नु हुँदैन है साथीहरू। अनि यहाँ यस्तो यति चार पाँचवटा जति हालिदिने, ड्रममा नि मुस्नुपर्छ, सुलिट हुन्छ त्यहाँदेखि। साथीहरू हामी यहाँ पानीपुरी बनाउँदैछौँ होइन, यस्तो मजाले खानेछौँ कि साथीहरू हेर्दै गर्नु होला, आ गरेर खानेछौँ। हजुरहरूले पनि चाहिन्छ भने मैले अघि भनेको छु, युट्युब च्यानल सब्सक्राइब गरिराख्नु होला। काठमाडौँमा मैले ठुलो होटेल खोलेर फ्रीमा सबैलाई बाँड्नेछु। त्यसको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक गरेर यो भिडियोमा कमेन्ट गर्नुपर्ने हुन्छ सबैले। ल साथीहरू, हामी यहाँ तयार हुँदैछ, हेर्दै गर्नु होला, भिडियो लामो हुनेछ। ल अब यसलाई मुस्नुपर्छ हामीले, मुस्नु साथीहरू। अब यसलाई चाहिँ यसरी मुस्नुपर्छ होइन, यसरी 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 अफ यसरी प्लिचिक प्लिचिक पारेर। आलु चाहिँ भर्खरको नयाँ हुनुपर्छ है, हामीले चाहिँ नयाँ ल्याएको छौँ। अफ अफ क्यामेरातिर नै आएछ। अफ ओ सेट, देख्नु पर्ने साथीहरू त गर्छ, यस्तो तातो हुन्छ आलु होइन। यसरी मुस्नु पऱ्यो झ्याम झ्याम। ल आमामामामामामा, खायो खायो गोरेले पानीपुरी खायो, अब स्वादले खायो, मुस्यो मुस्यो भन्यो अब होइन। हेलो साथीहरू, अब हेर्नुहोस् यहाँ पानीपुरी चाहिँ टक्क तयार भइसकेको छ। अब म यो पानीपुरीलाई सुर्लुप्प खाएर देखाउँछु। ल हेर्नुहोस् है साथीहरू, आम गरेर है म यहाँनिर टक्क पानी हाल्छु पहिला। ल हाल्दा त यहाँ हाल्नुहोस् त। ल अब आमा, ल साथीहरू यस्तो तयार भइसकेको छ होइन। हेर्नुहोस् साथीहरू, यो तयार भएको म सुपर। मधेसीको भन्दा त मिठो छ है। अर्को नि साथीहरू ल। मिठो साथीहरू। साथीहरू मिठो ल है साथीहरू, अर्को पनि। ल मिठो। कस्तो छ पानीपुरी? गुड। ल साथीहरू, पानीपुरी टलक्क खाइयो, हजुरहरूले पनि हेर्नुभयो। भिडियोलाई मन पर्यो भने लाइक त्यसपछि सब्सक्राइब ट्वाङ ट्वाङ गर्ने, घन्टीलाई ट्वाङ गरिदिने। धन्यवाद, नमस्कार सबैजनालाई। नमस्कार गरेर मेरो दर्शकवृन्दलाई।
नमस्कार।
सब्सक्राइब भन्नु, सब्सक्राइब गर्दै भन्।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला साथीहरू भन्न चाहन्छु म चाहिँ।
धन्यवाद।